एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर ५ गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गर्नुभएको छ। हरेक महिना 10 गते साँझ 6:30 देखि 7 बजेसम्म, त्यसैगरी 11 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि हामीले अनुकूल समय मिलाएर एफएम प्लसबाट गौरिगंज गाउँपालिका वडा नम्बर 5 गतिविधि प्रसारण गर्ने गर्दछौँ। सामाजिक सञ्जालबाट हामीलाई तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि हेर्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, कार्यक्रममा हामी गौरिगंज गाउँपालिका वडा नम्बर 5 मा भएका तथा हुने विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ। आदरणीय श्रोतावृन्द, यसपालिको विषयवस्तुको कुरा गर्दाखेरि यसपालि विभिन्न योजनाहरू कार्यान्वयनमा आइसकेको अवस्था छैन। गौरिगंज गाउँपालिका वडा नम्बर 5 ले योजना कार्यान्वयनको कुरा अब कसरी अगाडि बढाउँदैछ, त्यसैगरी वडामा कोरोना संक्रमणको अवस्था के छ, सामाजिक सुरक्षा भत्ता लगायतका कार्यक्रमहरू कसरी सञ्चालन गरिएको अवस्था छ, विभिन्न उपभोक्ता समिति गठनदेखि लगायतका क्रियाकलापहरू कसरी सञ्चालन भइरहेका छन् भन्ने विषयलाई यसपालिको कार्यक्रममा हामीले समेटेका छौँ। त्यसैगरी महिनाको टोल क्षेत्रको विषयलाई पनि यसपालिको कार्यक्रमदेखि हामीले समेट्नेछौँ। यसपालि चिलारा टोल क्षेत्रको विषयमा हामीले जानकारी प्रस्तुत गर्नेछौँ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुवातमा हामीले वडा अध्यक्ष विजय प्रसाद सिंहलाई कोरोना संक्रमणको अवस्था वडामा कस्तो छ, सीमा क्षेत्रको अनुगमन तथा जनताको चेतना, जनताले सचेतना अपनाएको कस्तो अवस्था छ भन्ने विषयमा जिज्ञासा राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ गौरिगंज 5 का वडा अध्यक्ष विजय प्रसाद सिंह।
हाम्रो वडा एफएम प्लस मार्फत कोरोना सम्बन्धी केही जानकारी पाऊँ भनेर जानकारी अवगत गराउनु भयो। वास्तवमा यो गौरिगंज गाउँपालिका भरि समग्र पर्ने हाम्रो यो कोरोना सम्बन्धी भन्दाखेरि अहिलेको डेटमा गौरिगंज गाउँपालिका चौथो वार्डमा हाम्रो कोरोनाको यो गौरिगंज गाउँपालिका अरू वार्ड भन्दा पनि, अरू नगरपालिका र गाउँपालिका भन्दा पनि हाम्रो गौरिगंज गाउँपालिकामा खासै कोरोना टेस्टहरू निरन्तर रूपले भइरहेछ र त्यति खासै साह्रो देखिएको पनि छैन, ठिक ठिकै भनेर अलिकति महसुस भइरहेछ। वास्तवमा यो हाम्रो वडा नम्बर 5 चाहिँ भारतको सिमाना नाका फतेपुर भन्ने जोडिएको ठाउँ हो र हाम्रो नेपाल सशस्त्र प्रहरी बलबाट र इलाका प्रहरीबाट हाम्रो सिमानामा 24 घन्टा हाम्रो त्यहाँ जनताको लागि र यो एउटा भारत नाका भएको कारणले गर्दा हाम्रो सुरक्षाकर्मीले निरन्तर रूपले 24 घन्टा हाम्रो क्याम्प पनि त्यही व्यवस्थापित भएको कारणले गर्दा यो कोरोना सम्बन्धी प्रशासनबाट चाहिँ हामीले वारिपारी हिँड्ने मान्छेलाई जति बेला कोभिड अलिकति बढी फैलेको थियो त्यति बेला चाहिँ हाम्रो सुरक्षाकर्मीबाट चाहिँ आवत जावत ठ्याक्कै रोकेको हो र अलिकति खुक्लो भएको कारणले गर्दा सामान्य मान्छेहरूलाई दुई चारजनालाई यसरी दिनको 10-20 जना 50 जना सामान्य आवत जावत अहिले भइरहेछ। वडा नम्बर 5 को हकमा भन्दाखेरि यहाँका बुद्धिजीवी मान्छेहरू र साथसाथै गाउँघरका जति पनि हाम्रा आम नागरिकहरू छन् उहाँहरूले पनि कुनै पनि बजार या वडा कार्यालय या सङ्घ संस्था आउँदाखेरि उहाँहरूले पनि मास्क लगाएर घुमिरहेका छ भन्ने मलाई अनुभव भइरहेछ र देखिरहेको पनि छु।
गौरिगंज ५मा कोरोना संक्रमणको अवस्थाको विषयमा जानकारी गराइसकेपछि कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर ५ गतिविधिमा अब भने सामाजिक सुरक्षा भत्ताको विषयमा जानकारी गराउने बेला भएको छ। सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणाली मार्फत सुरु गरिएको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। त्यसैगरी परिचय पत्र नवीकरणको काम पनि भइरहेको कुरा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष विजय प्रसाद सिंह।
वास्तवमा भन्ने हो भने यो सुरक्षा भत्ता हाम्रो ज्येष्ठ नागरिकहरूलाई निरन्तर रूपले हामीले दिइरहेका छौँ र यो नेपाल सरकारको मान्यता प्राप्त अनुसार हामीले ब्याङ्क प्रणालीमा गत 77मा हामीले ब्याङ्क प्रणाली माध्यमबाट हामी ज्येष्ठहरूलाई सामाजिक सुरक्षा भत्ता खुवाइरहेका छौँ। त्यसमा पनि यो नयाँ सिस्टम लागू भएको कारणले गर्दा अलिकति यो 5 नम्बर वार्डको हकमा भन्दाखेरि हामी यहाँको जनता अलिकति उहाँहरूलाई असहज भयो भनेर उहाँहरूको जनताको अपेक्षा भयो। त्यति बेला वाडाले हामीलाई दिँदाखेरि धेरै सहज हुन्थ्यो र अहिले अलिकति ब्याङ्क प्रणाली हुँदाखेरि यहाँको जनताहरूलाई अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। हामीलाई त वार्डबाटै राम्रो थियो र यो ब्याङ्क प्रणाली गर्दाखेरि अप्ठ्यारो भयो। मैले भने होइन, तपाईँहरूको लागि यो व्यक्तिगत कोषमै तपाईँहरू आफै पैसा निकाल्न सक्नुहुन्छ र तपाईँको पैसा चाहिँ कसैले लिन सकिँदैन। अलिकति काम गर्दा कुनै पनि नयाँ काम सिस्टममा आउँदाखेरि हजुरहरूलाई अलिकति कठिनाइ हुन्छ र त्यसमध्येमा अलिकति मैले सामाजिक सुरक्षाको भत्ताको लागि म के भन्न चाहन्छु भने गत 77मा हाम्रो वार्डमा जम्मा 9 जना मान्छे मृतक भएका छन् र ती व्यक्तिहरूले खाता खोल्न पाएको छैन र हाल अहिलेसम्म पनि हाम्रो गाउँपालिकासँग र प्रमुख प्रशासकीय अधिकृत सरसँग कुरो गर्दाखेरि ती व्यक्तिहरू चाहिँ खाता खोलेको छैन र ती व्यक्तिहरूले जम्मा 8 जनाले पाएको छैन भत्ता। त्यही कारणले गर्दा मैले गाउँपालिकासँग सहकार्य गर्दा वार्डबाट सिफारिस गरेर गाउँपालिकामा हाम्रो सामाजिक सुरक्षा भत्ता हाल्ने राजकुमार सरसँग कोर्डिनेसन गरेर उहाँले पनि प्रमुख प्रशासकीय सरसँग चिठी बनाएर अनि समन्वय गरेर ब्याङ्कलाई उहाँहरूलाई जसरी भए पनि यो पुरानो भत्ता उहाँहरूले जुन दिनदेखि मृत्यु भएको छ र त्यही दिनको हिसाब गरेर जति दिनको पैसा पाउँछ भने मेरो चाहिँ मैले वडाबाट सिफारिस गरेर ती व्यक्तिहरूलाई मैले प्रोसेसमा चलाइदिएको छु। र अरू नवीकरणको कुरामा वडा नम्बर 5 अन्तर्गत 100%मा मोटामोटी 75% भन्दा बढी हाम्रो नवीकरण भइसकेको छ।
गौरिगंज गाउँपालिका वडा नम्बर ५ ले विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाउनका निमित्त आवश्यक हुने उपभोक्ता समिति गठनको कुरालाई चाहिँ कसरी अगाडि बढाउँदैछ त? यो वर्षका योजनाहरू सञ्चालनका निमित्त उपभोक्ता समिति गठनको सन्दर्भमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष विजय प्रसाद सिंह।
7 गते हाम्रो कार्यपालिकाको बैठकको निर्णय अनुसार हामीले बोर्ड मिटिङमा पनि सबैबाट सबभन्दा पहिला हामी यो विकास निर्माणको कुरालाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो 7 गतेको मिटिङमा निर्णय भयो र त्यो निर्णय भए पश्चात 7 गतेको हामीलाई गाउँपालिकाले विकास निर्माण ठेक्का टेन्डर प्रक्रियाहरूको सबै कुराहरू गाउँपालिकाबाट कामलाई अगाडि बढाउनको लागि प्रत्येक वडालाई हामीलाई सिफारिस गरेर गाउँपालिकाले पठाइदिएको छ र हामीले 8 गतेदेखि नै उपभोक्ता समिति गठन गरेर वडाको सूचना निकालेर हामी पनि कार्यक्रमलाई अगाडि बढिरहेको छु भन्ने भन्न चाहन्छु।
आदरणीय श्रोतावृन्द, गौरिगंज गाउँपालिका वडा नम्बर ५ मा वडा कार्यालय भवन अझै पनि बनिसकेको अवस्था छैन। वडा कार्यालय भवन निर्माणको चरण कहाँ पुग्यो त? अब हामीले वडा कार्यालय भवन सम्बन्धी समग्रमा जानकारी गराउन वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष विजय प्रसाद सिंह।
वास्तवमा गत वर्ष पनि हाम्रो अलिकति गाउँपालिकाबाट बजेट छुट्याइदिएको थियो 20 लाख जति, त्यो पनि समिति बनाएर हामी काम गर्न अगाडि बढाउन सकेन अनि यो कोभिडको कारणले गर्दा। त्यसै गरी हामीले यसपालि यो 8 गतेको बोर्ड मिटिङ, 7 गतेको बोर्ड मिटिङबाट निर्णय भएर वडा कार्यालयमा आएर हामीले उपभोक्ता समिति गठन गरेर वडाको निर्णयबाट हामीले सूचना प्रकाशित गरिसकेका छौँ।
हामीले वडा कार्यालयको लागि उपभोक्ता समिति गठन पनि गरिसकेका छौँ। यसपालि हाम्रो वडा नम्बर 5 को हकमा वडा कार्यालयलाई जम्मा 44 लाख बजेट विनियोजन गर्नुभएको छ र हामीले समिति गठन पनि गरिसकेका छौँ। र हामीले यो अलिकति पानीको अहिले प्रभाव बढी भएको कारणले गर्दा हामी पनि यसलाई 10 दिनभित्र आउने हामीले समितिद्वारा हामी कामलाई अगाडि बढाइरहेका छौँ भन्ने जानकारी गरायौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 5 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सिर्जनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। तपाई गौरिगंज गाउँपालिकाको वडा नम्बर 5 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 5 गतिविधि सुनिरहनु भएको छ। कार्यक्रमको पहिलो खण्डमा हामीले वडाको कोरोना संक्रमणको अवस्था, सीमा क्षेत्रको अनुगमन, सामाजिक सुरक्षा भत्ता वितरण, परिचय पत्र नवीकरण, त्यसैगरी उपभोक्ता समिति गठन, वडा कार्यालय भवन निर्माणको अवस्था लगायतको विषयमा जानकारी गरायौं। कार्यक्रममा अब भने कृषि सम्बन्धी विभिन्न अनुदानहरूका निमित्त सूचना प्रकाशन गरिएको विषयमा जानकारी गराउने बेला भएको छ। के कस्ता कार्यक्रमका लागि सूचना प्रकाशन गरिएको छ भन्ने विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष विजय प्रसाद सिंह।
वास्तवमा भन्नु हो भने गौरिगंज गाउँपालिका जुन हाम्रो कृषि शाखा र पशु शाखा छ, त्यसमा चाहिँ हाम्रो प्रत्येक किसानले गौरिगंज गाउँपालिकाबाट विनियोजित कृषिमा राख्नु भएको बजेटलाई हाम्रो कृषि शाखा र पशु शाखाबाट 6वटै वार्डमा सूचना प्रकाशन गर्नुभएको छ र हामीले पनि वार्डबाट प्रत्येक आफ्नो सार्विक वार्डलाई सूचना प्रवाह गरिसक्यौँ र त्यो कारणले गर्दा कृषिमा जस्तो मोटर भयो, पावर स्प्रे ट्याङ्की भयो, पावर टेलर भयो, यी कुराहरू छन्। र पशुमा पनि गोठ सुधार, बङ्गुर पालन, कुखुरा पालन, बाख्रा पालन यी बजेटहरू राख्नु भएको छ र यी प्रत्येक टोल टोलमा गएर हामीले सूचना प्रकाशित गरेर हाम्रो अहिलेसम्म भन्दाखेरि हिजोदेखि लाभग्राही जनताले वडामा आएर निवेदन गर्ने काम चाहिँ जारी भइरहेछ भने म यो विषयलाई भन्न चाहन्छु।
कृषि सम्बन्धी कार्यक्रमको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 5 गतिविधिमा अब भने यसपालिको टोल क्षेत्रको विषयमा प्रवेश गर्ने बेला भएको छ। गौरिगंज गाउँपालिका वडा नम्बर 5 को मुख्य चोक क्षेत्रको रूपमा रहेको चिलारा टोल क्षेत्रको विषयमा यसपालि हामीले जानकारी गराउने प्रयत्न गरेका छौँ। चिलारा टोल क्षेत्रमा के कस्तो अवस्था छ, विकास निर्माणको अवस्था, त्यसै गरी त्यहाँका जनताको पेसा व्यवसाय, सङ्घ संस्था लगायतका विषयमा समग्रमा अब हामीले जानकारी गराउनका निमित्त वडा अध्यक्ष विजय प्रसाद सिंहलाई आग्रह गरेका छौँ। अब चिलारा टोल क्षेत्रको विषयमा जानकारी गराउँदै हुनुहुन्छ गौरिगंज गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विजय प्रसाद सिंह।
वास्तवमा यो गौरिगंज गाउँपालिका वडा नम्बर 5 अन्तर्गत रहेको हाम्रो चिलारा चोक वडा कार्यालय वास्तवमा भन्दाखेरि यो वडा नम्बर 5 अन्तर्गत 3टा वार्ड हाम्रो केन्द्रबिन्दुमा भएको चिलारा चोक टोल विकास समिति अन्तर्गत नै पर्छ र साथै साथै त्यहाँका सम्पूर्ण हाम्रो वडा नम्बर 5 अन्तर्गत रहेका प्रत्येक किसानहरू कृषिमा उत्पादित छन्। र मैले यो चुनाव जितेर आउँदाखेरि अहिलेको डेटमा जुन चिलेरा चोक थियो र पहिलेको तुलना र अहिलेको तुलनामा गर्दाखेरि धेरै फरक र विकास पनि अगाडि बढेको छ। किनभने वडा नम्बर 5 अन्तर्गत केन्द्रबिन्दु वडा कार्यालय भएको एउटा चिलेरा चोक चाहिँ अहिलेको डेटमा पहिलेभन्दा र अहिलेमा धेरै परिवर्तन भएको छ। केही मान्छेहरू आफ्नो कृषि पेसामा छन् भने धेरै मान्छेहरू अहिलेको डेटमा विभिन्न व्यवसाय खोलेर चिलेरा चोकमा मैले गर्वकै साथ भन्नुपर्छ भने वास्तवमा एउटा भारतको सिमानामा छोएको 5 नम्बर वार्ड र त्यहाँका आदिवासी हाम्रो जुन समुदाय छ, सबै किसिमका समुदाय भएको कारणले गर्दा त्यो ठाउँ अहिलेको डेटमा धेरै डेभलप र बजार पनि राम्रै भएको छ। र मलाई के लाग्छ भने आफ्नो वडा नम्बर 5 को हकमा यो चिलेरा चोक तपाईँको जुनसुकै पनि किसानले आफ्नो कुनै जीविकोपार्जनको लागि तपाईँको नुनदेखि सुनसम्म पाउँछ भन्ने मैले गर्वको साथ भन्नुपर्छ। र त्यहाँ किनभने जुन ठाउँमा यदि एकै किसिमका वर्गका मानिसहरू हुन्छ भने त्यो ठाउँलाई विकास गर्न अलिक गाह्रो हुन्छ। तर चिलेरा चोक 3टा वार्ड छोएको केन्द्रबिन्दु भएको कारणले गर्दा र त्यहाँको नागरिकसँग विभिन्न अगुवा नेतृत्व, बुद्धिजीवी, विभिन्न थरीका समुदायका मान्छे भएको कारणले गर्दा पनि कतिपय विकास निर्माणहरू जति छन् त्यहाँ हाम्रो मैले देखे अनुसार सबै कुराहरू अगाडि बढेर उहाँहरूले कर्मठका साथ लाग्नु भएको छ भन्ने म र भन्न चाहन्छु। साथै हाम्रो जहाँ वडा कार्यालय भवन निर्माण भइरहेछ त्यहाँ पनि हाम्रो चिलेरा चोकमा एउटा तपाईँको आधारभूत चिलेरा आधारभूत विद्यालय छ। साथै अर्को प्राइभेट हाम्रो आधारभूत विद्यालयहरू छन्, त्यसको छेउमै तसाएको छ भनेर मैले जानकारी गराउन चाहन्छु। वास्तवमा भन्दाखेरि यो चिलेरा हाम्रो वडा नम्बर 5 को कार्यालय भएको नाताले गर्दा त्यो चिलेरा चोक एउटा केन्द्रबिन्दु नै मानिन्छ। साथै यो जुन हाम्रो हुलाकी राजमार्ग 50औं वर्षदेखि नबनेको कारणले गर्दा हाम्रै कार्यकाल अगाडि यही आउँदो हाम्रो गत 77 वर्ष सालकै योजनामा तपाईँको रसुवा खोलादेखि हाम्रो गौरीगञ्ज बजारसम्म, खरिबाटी बजारसम्म कालोपत्र भइसकेको छ। वास्तवमा भन्दाखेरि यो चिलेरा चोकको टोल समिति गठन जुन छ त्यहाँ हामी चुनाव जितेर आउँदाखेरि त्यति बेला उच्च स्तरीय ग्राभल कुनै पनि बाटो एउटा थिएन। मैले भन्नै पर्छ आत्मसातका साथ केन्द्रबिन्दु भएको कारणले गर्दा हामीले पनि यो 4 वर्षको अवधिमा चिलारा चोकदेखि उत्तर, दक्षिण, पूर्व, पश्चिम चारैतिर छाडी चोकसम्म जाने बाटोलाई हामीले गाउँपालिका स्तरीय योजना माग गरेर चारवटै बाटोलाई हामीले उच्च स्तरीय ग्राभल गरिसक्यौँ र त्यहाँका जनताहरू अहिले धेरै खुसी भएको छ। साथसाथ यो कालोपत्र भएको कारणले गर्दा त्यहाँका बासिन्दाहरू अति हर्षित भएका छन्, खुसी भएका छन्, मैले गौरवका साथ भन्नुपर्छ।
वडा अध्यक्षज्यूले गराउनु भएको गौरिगंज ५ को चिलारा टोल क्षेत्रको विषयको जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा हेर्नुहुने दर्शक महानुभावहरूले सामाजिक सञ्जालमा पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। यतिन्जेल एफएम प्लसको कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर ५ गतिविधि सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी प्रस्तुतिहरू पनि सुनेर साथ दिनुहुन अनुरोध गर्दै म युवराज भट्टराई, प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै बिदा माग्छु। हाम्रो भेट अर्को दिन अर्को वडाको गतिविधिका साथमा हुने नै छ। हवस् त, नमस्कार।